अब 6 जनाकै नाम चाहिँ संवैधानिक परिषदमा सिफारिस भएर गएको छ। संवैधानिक परिषदले 6 जना मध्ये जसलाई पनि बनाउन पाउँछ,
र अहिलेको सिफारिसको विरोध गर्नु भनेको चाहिँ संविधानको विरोध गर्नु हो।
यसमा विवादै छैन। गलत सेटिङको कारणले आज उहाँहरू चाहिँ भिक्टिम हुनु परेको छ, आज उहाँहरू पीडित हुनु परेको छ। हेर्नुहोस्, यो हामी जस्ता वकिललाई धेरै दुःख लागेको छ।
फेरि घुस खुवाउने न्यायाधीशलाई त वकिलले हो,
अब त्यो चाहिँ अब वकिलले नै हो भनेर यसरी ठोकेर तपाईँले पनि भन्न मिल्दैन।
होइन तपाईँहरूकै वकिलले भन्नुभएको छ यिनी,
यो त सेटिङबाट आएको हो। सेटिङ भन्ने बित्तिकै यसले उसैको लागि काम गर्छ होला। डाटा हेरेका छौँ, 5 वर्षभित्र कसले कति बढी फैसला गर्यो सर्वोच्च अदालतमा 6 जना मध्ये भन्ने एउटा डाटा। अब न्यायालय चाहिँ रासोपाको पछि लाग्छ भन्न खोजिया हो, होइन।
त्यो सम्भावना छ।
अब त्यो त सम्भावना मैले अघि पनि निवेदन गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टीका जो मान्छेहरू छन्, जो चाहिँ नि नेतृत्वमा बस्ने मान्छेहरू छन्, यिनीहरूसँग नजिक हो कि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका वकिलसँग नजिक हो कि, कहीँबाट पनि यो चिज चाहिँ एन्सर आउँदैन। मनोज शर्मा चाहिँ कहिल्यै एमाले पार्टीको सदस्य होइन।
अब आफूभन्दा तिनजना त अब सिनियर भइहाल्नुभयो होइन, चौथो अहिले प्रधान न्यायाधीशमा सिफारिस हुनुभयो। अब बाँकी तिनजनाले के गर्नुपर्छ? राजीनामा दिनुपर्छ।
अब हेर्नु, सर्वोच्च अदालतको
नदिँदाखेरि चाहिँ प्रधान न्यायाधीशलाई अलि काम गर्न असजिलो हुनसक्छ।
सायद अनि संविधानले पनि हामीलाई कम्फर्टेबल, तपाईँले सजिलो बनाइदिएको छ।
संविधानले त दिने
संविधान तपाईँहरूले बनाइदिया हो। घरको लागि प्रधान न्यायाधीश हुनुभयो होला, थाहा छैन, तर हामी सबै न्याय क्षेत्रमा काम गर्ने न्यायकर्मीहरूको सबैको प्रधान न्यायाधीश भनिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। संवैधानिक परिषदले प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको नाम सिफारिस गरेको छ। त्यो सिफारिसपछि अहिले न्याय क्षेत्रमा, राजनीतिक क्षेत्रमा र विभिन्न तह क्षेत्रमा बहस भएको छ कि अहिले वरिष्ठतालाई मेचियो, वरीयतालाई मिचियो र वरिष्ठताको एक नम्बरमा सपना प्रधान मल्ल हुनुहुन्थ्यो, उहाँलाई प्रधान न्यायाधीश बनाइएन भन्ने बहस पनि छ। यो कति संवैधानिक, कति कानुनी, कति परम्परा, कति नजिर, यी विषयमा आआफ्ना दृष्टिकोणहरू छन्। आज हामी मूलत यही विषयमा छलफल गर्छौँ, यसको प्रभाव पनि के होला भन्ने विषयमा। र यसका लागि आज हामीसँग हुनुहुन्छ एकदमै प्रष्ट वक्ता, वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो निर्णय प्रधान न्यायाधीश चौथो नम्बरमा सिफारिस भएको चौथो नम्बरमा को व्यक्तिलाई प्रधान न्यायाधीशमा सिफारिस संवैधानिक परिषदले गर्यो। यो सिफारिसप्रति अथवा संवैधानिक परिषदको निर्णय नै भयो, यो कति अपेक्षित कति अनपेक्षित तपाईँलाई?
अब एउटा कुरा के छ भने अहिलेसम्मको परम्परालाई हेर्ने हो भने अनपेक्षित है। अब अहिलेको जुन नयाँ सरकारको नीति, उनीहरूले गरिराखेको काम हेर्दाखेरि चाहिँ अपेक्षित।
ए, तर अदालत भनेको त बढी परम्परा र नजिरले चल्छ भन्छ नि त फेरि।
अब परम्परा र नजिरले चल्ने हो भने अहिलेको संविधानको धारा 129 को 3 है, त्यसलाई के खारेज गर्नु पर्यो। त्यसले के भन्छ भने 3 वर्ष सर्वोच्च अदालतमा न्यायाधीश भएको कोही पनि व्यक्ति प्रधान न्यायाधीशको लागि योग्य हुन्छ भन्छ। त्यसमा 6 जना हुनुहुन्थ्यो। अब 6 जना योग्य छ भनेर भनेको छ संविधानले।
Extreme Energy Drink.
अब 6 जनाकै नाम चाहिँ संवैधानिक परिषदमा सिफारिस भएर गएको छ। संवैधानिक परिषदले 6 जना मध्ये जसलाई पनि बनाउन पाउँछ होइन। भनेपछि अब त्यसलाई चाहिँ अब परम्परा इत्यादि इत्यादिको लेप लगाउनु भने चाहिँ त्यो चाहिँ संविधान विपरीत हुन्छ। यो कुरा
भनेको मतलब अहिलेको सिफारिस अहिलेको संविधान बमोजिम छ, संविधान अनुकूल छ होइन त?
संविधान अनुकूल छ, यसलाई कुनै पनि
संविधानको धारा 129 को उपधारा 3 मा जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार छ।
हो,
र अहिलेको सिफारिसको विरोध गर्नु भनेको चाहिँ संविधानको विरोध गर्नु हो
यसमा विवादै छैन। अब यसमा के छ भने 3 वर्ष पुगेका सर्वोच्च अदालतका न्यायाधीशहरू 6 जना हुनुहुन्थ्यो।
भन्यो भने
त्यो 6 जनामा 1 नम्बरमा माननीय सपना प्रधान मल्ल हुनुहुन्थ्यो, 6 नम्बरमा तिलप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो, 2 नम्बरमा कुमार रेग्मी हुनुहुन्थ्यो, 3 नम्बरमा हरिप्रसाद फुयाल हुनुहुन्थ्यो, 4 नम्बरमा मनोज शर्मा हुनुहुन्थ्यो, 5 नम्बरमा नकुल सुवेदी हुनुहुन्थ्यो र 6 नम्बरमा तिलप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो।
2 नम्बरमा
6 जना 3 वर्ष पुगेका मान्य न्यायाधीशहरू हो उहाँहरू सर्वोच्चको 6 जना। र संविधानले यो 6 जनालाई सर्वोच्चको प्रधान न्यायाधीश बनाउनलाई योग्य मानेको छ। यसमा तपाईँ अर्को कुरा म तपाईँलाई भन्छु, तिलप्रसाद श्रेष्ठ श्रीमान जो 6 नम्बरमा सिफारिस हुनुभएको छ, उहाँ यी 6 जना मध्ये बाँकी 5 जना मध्ये सिनियर व्यक्ति हो, उहाँको पढाइ पनि सिनियर बिएल है, र उहाँ चाहिँ 5 जना मध्येको सिनियर व्यक्ति हो र उहाँ असल मान्छे हो भनेर व्यापक रूपमा तपाईँहरूले नै प्रेसहरूमा इत्यादिमा लेख्नु,
ए पाँचजना न्यायाधीशभन्दा अझ उहाँ सिनियर हो।
अझ सिनियर हो।
ए तर अदालत चाहिँ ढिलो आउनुभयो सर्वोच्च चाहिँ।
अब सिनियर अब त्यही तपाईँले अघि परम्परा जुन ल्याउनु भएको थियो नि, अब यही अब अदालत ढिलो आउनु भएन, ढिलो ल्याइयो उहाँलाई, किनभने तिलप्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीश बनाइदिने कोही पनि छैन, मान्छे थिएन र उहाँ चाहिँ जागिर खानुभयो, जागिर हुँदै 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 आउँदाखेरि उहाँ 6 नम्बरमा पर्नुभयो होइन, लास्टमा पर्नुभयो उहाँ है, र अरू अरू चाहिँ विभिन्न तरिकाले अपनाउँदै अपनाउँदै माथि पुगे। यसो भनेर मैले 5 जना श्रीमानहरूलाई तरिका अपनाएका श्रीमान भन्न खोजे त होइन, तर पनि प्रकारान्तरले त्यस्तो अवस्था सिर्जना भएको थियो हेर्नु। र 6 जनामा तिलप्रसाद श्रीमान चाहिँ नि यदि अहिले प्रधान न्यायाधीश भए के हुन्थ्यो भन्दा सिनियर पनि उहाँ हुनुहुन्थ्यो र चाहिँ प्रकारान्तरले उहाँ 6 नम्बरमा पर्नु भएको थियो, तर प्रधान न्यायाधीश त हुन्थ्यो होइन। त्यसै गरी 5 नम्बरको नकुल श्रीमान, 4 नम्बरको मनोज श्रीमान, 3 नम्बरको हरि श्रीमान, 2 नम्बरको चाहिँ के छ भने कुमार श्रीमान अथवा 1 नम्बरको चाहिँ सपना श्रीमान, जोसुकैलाई बनाएको भए पनि संविधान बमोजिम यो चाहिँ मान्नुपर्ने अवस्था आउँथ्यो र संवैधानिक परिषदले निर्णय गरेको छ, यसलाई हामी सबैले मान्नुपर्छ र यसको विरोध गर्नु भनेको संविधानको विरोध गर्नु हो।
तर सबै कुरा संविधानको धारा उपधारामा हुँदैन पनि भनिन्छ नि, तपाईँहरू आफू पनि बहस गर्दाखेरि त्यो भन्नुहुन्छ, कतिपय आशय पनि होला। त्यो बनाउनु भने पनि 129मा त्यो व्यवस्था भए पनि फेरि वरिष्ठलाई नबनाउनु भने त छैन होला
हो। अब यसको कारण हो छैन, अब यसको कारणमा जाउँ है त। हेर्नु, यसको कारण म तपाईँलाई सिम्पल भाषामा भन्न चाहन्छु। 2093 सालसम्म को को प्रधान न्यायाधीश हुने, तपाईँले अघि भन्नुभएको परम्पराको शब्द यदि प्रयोग गर्ने हो भने 2093 सालसम्म को प्रधान न्यायाधीश हुने, अहिले हामी 2083मा छौँ, अबको 10 वर्षपछिसम्म को प्रधान न्यायाधीश हुने भन्ने कुरा चाहिँ त्यहाँ नियुक्ति भएको आधारमा र उहाँहरूको जन्मको आधारमा फिक्स छ सर्वोच्च अदालतमा,
थियो भनौँ न, अब त
फिक्स थियो है।
तोडियो त्यो।
अब त्यो तोडिएको देखिन्छ। अब परम्पराको नाउँमा तपाईँले यो ढङ्गको सेटिङ गर्न मिल्छ?
ए
यो ढङ्गको सेटिङ तपाईँ नजन्मिँदै राजा, जन्मिना साथ राजा बनाउने परम्परालाई तपाईँ हिजो फ्यालेर आउनुभयो, हामीले फ्यालेर आयौँ। गणतन्त्र भने त हामीले त्यसरी ल्यायो हो नि त, राजालाई फ्याले हो नि त। अब यसपछि काङ्ग्रेसले सिफारिस गरेको प्रधान न्यायाधीश हुने, यसपछि एमाले सिफारिस गरेको प्रधान न्यायाधीश हुने, यसपछि फलानु प्रधान न्यायाधीश हुने, यसपछि फलानु प्रधान न्यायाधीश हुने भनेर 2093 सम्मको लागि गरिएको सेटिङमा रहनुभएका श्रीमानहरू योग्यतम न्यायाधीशहरू, क्षमतावान न्यायाधीशहरू गलत सेटिङको कारणले आज उहाँहरू चाहिँ भिक्टिम हुनु परेको छ, आज उहाँहरू पीडित हुनु परेको छ। हेर्नुहोस्, यो हामी जस्ता वकिललाई धेरै दुःख लागेको छ। अब हामी दुःख लाए पनि धेरै दुःख हामी किन व्यक्त गर्न सकिरहेको छैनौँ भन्दा अब यसपछि तपाईँ, यसपछि तपाईँ, यसपछि तपाईँ, ग्यारेन्टी तपाईँ, काम गरे पनि तपाईँ, काम नगरे पनि तपाईँ, न्यायालय सुधार गरे पनि तपाईँ, नगरे पनि तपाईँ, यो चाहिँ हुँदैन। यो सेटिङ गलत छ, हामीले भनेरै आएको हो। हेर्नु, भनेरै आएको हो। जो जो मान्य श्रीमानहरू सर्वोच्च अदालतमा न्यायाधीश हुन सेटिङको आधारमा जानुभएको छ, यो जानु हुँदैन थियो उहाँहरू। उहाँहरू जस्तो सक्षम योग्य व्यक्तिहरू, हेर्नुहोस्, यो सेटिङको मामलामा म चाहिँ जान्न भन्नु पर्थ्यो, किनभने के संविधानको धारा त्यो परिवर्तन गर्न सक्नु पर्थ्यो, धारा 129को 3 होइन, त्यहाँ सिनियरिटीको आधारमा गरिनेछ अथवा संवैधानिक परिषदले योग्यतमको आधारमा गर्नेछ भनेर लेखे भए एउटा कुरा हुन्थ्यो। अब संविधानमा त्यो धारा लेखियो र यतातिर सेटिङ गरियो, 93 सालसम्म यसपछि फलानु हुन्छ, यसपछि फलानु। तपाईँ अर्को कुरा पनि म तपाईँलाई भन्छु, अदालतभित्रको कुरा हो यो। न्यायाधीशहरूको ग्यादरिङ हुन्छ, हामी त न्यायाधीश होइन तर पनि थाहा हुन्छ नि त्यहाँभित्रको कुरा। न्यायाधीशका म्याडमहरू त्यहाँ हुन्छ, हेर्नु, त्यहाँ ल्याएर खुवाइपियाइ गर्ने काम हुन्छ, मतलब काम गर्ने मान्छेहरूले गर्छन् नि। अब बालुवाटार जाने मान्छे हो कि होइन? यो बालुवाटार जाने भनेको प्रधान न्यायाधीश हुने हो कि होइन?
प्रधान न्यायाधीश।
बालुवाटारमा क्वार्टर छ, बालुवाटार भोलि जानेवाला छ भने उसलाई गर्ने ट्रिट बेग्लै छ।
ए
बालुवाटार जाने होइन भन्ने बित्तिकै उहाँको श्रीमतीलाई अथवा उहाँलाई गर्ने ट्रिट बेग्लै छ सर्वोच्च अदालतमा।
बेग्लै छ। यो मनोज शर्मा जसलाई अहिले सिफारिस हुनुभएको छ, उहाँ चाहिँ प्रधान न्यायाधीश हुने लाइनको मान्छे होइन,
सेटिङमा हुनुहुन्न थियो
उहाँ चाहिँ 93 भित्रको होइन, उहाँ चाहिँ अर्को प्रधान न्यायाधीश हुँदा हुँदै उहाँ घर जाने हो। उहाँ चाहिँ दोस्रो दर्जाको अथवा त्यो न्याय परिषदको सदस्य चाहिँ हुने, तर प्रधान न्यायाधीश नहुने न्यायाधीश हो उहाँ। उहाँ त्यो भित्र हुनुहुन्न थियो,
भनेपछि उहाँ र उहाँको म्याडमले त्यस्तो मिठो मसिनो खान पाउनु भएको थिएन।
सायद पाउनु भएको छैन। मलाई कोही न्यायाधीशले नै भन्नुभयो हो, जो रिटायर भइसक्नुभयो अहिले, उहाँको म्याडमले नै मलाई भन्नुभयो हो, हेर्नु दिइसकेका चिज पनि फिर्ता लिन्थे भन्नुहुन्थ्यो उहाँले। मतलब त्यो खालको विभत्सता सर्वोच्च अदालतभित्र छ।
भनेको मतलब 93 सालमा अथवा अहिलेको 10 वर्षपछि अथवा 7 वर्षपछि कुन प्रधान न्यायाधीश हुँदैछ भन्ने कुरो अहिले जानकारी छ, त्यसलाई अहिलेदेखि चाकडी गर्न थाल्थे मानिसहरू।
मान्छेहरूले
भनेपछि कसरी व्यावसायिक हुन्थ्यो त्यहाँ न्याय त्यहाँ?
कसरी व्यावसायिक हुन्थ्यो न्याय? जस्तो वकिलहरू पनि अब हुनेवाला प्रधान न्यायाधीश हो भन्ने उपरतिको गर्ने ट्रिटै बेग्लै हुन्थ्यो, वकिलहरूले गर्ने ट्रिट पनि बेग्लै हुन्थ्यो, बाँकी न्यायाधीशहरूले गर्ने ट्रिट पनि बेग्लै हुन्थ्यो। उच्च अदालतका न्यायाधीशहरू, जिल्ला अदालतका न्यायाधीशहरू भोलि यसैको हातमा पुग्छ सारा चाहिँ पावर भनेर चाहिँ अहिलेदेखि गर्न परेन। नजरमा गलत पऱ्यो भने त पऱ्यो नि, परेको परेन भन्नु त।
फेरि घुस खुवाउने न्यायाधीशलाई त वकिलले हो,
अब त्यो चाहिँ अब वकिलले नै हो भनेर यसरी ठोकेर तपाईँले पनि भन्न मिल्दैन।
होइन तपाईँहरूकै वकिलले भन्नुभएको छ यिनी घुस खुवाउँछन्।
अब त्यो जसले भन्यो उसैले खुवायो होलान्, अब हामी चाहिँ त्यो खुवाउने खानीमा पर्दैनौँ होइन। जस
जो प्रधान न्यायाधीश हुँदैछ भनेर चाकडी गर्छ जुन वकिलले, त्यसले त निश्चित खुवाउँछ भन्ने बुझियो नि त।
खुवाउँछ, यसमा विवादै छैन, यसमा विवादै छैन।
मैले तपाईँलाई भने होइन कि
र आजसम्मका जो प्रधान न्यायाधीश भयो नि, धेरै जसो प्रधान न्यायाधीशलाई म के भन्छु भने जो वकिलहरू उनीहरू कहाँ चाकरी गर्न गए होइन, जसले चाकरी गर्न गए तिनीहरूलाई महत्त्व दिए ती प्रधान न्यायाधीशहरूले, हेर्नु दिइरहेछन्, अहिले पनि दिएछन्।
चाकडीले मात्रै त किन मान्थे होला नि त,
चाकरी सँगसँगै अब के थियो थाहा छैन है। र उनीहरूको घेरामा ती प्रधान न्यायाधीशहरू बसेका कारणले उनीहरू तपाईँको चाहिँ सफल प्रधान न्यायाधीश हुन सकेनन् के। जस्तो अहिले उनीहरू घरमा बसिरहेछन् यतिखेर हेर्नुहोस्, ती पूर्व प्रधान न्यायाधीशहरू, उनीहरूले मनमा राखेर सोचुन्, मेरो इन्टरभ्यू सुनिरहेछन् भने उहाँहरूले पनि यो कुरा मनमा राख्नुहोस् है। उहाँहरूका वरिपरि घुमिराखेका ती वकिलहरूको अनुहार झलझली सम्झिनुहोस्, बुझ्नुभयो?
कस्ता थिए।
ती वकिलहरू जो अरबपति छन्, ती वकिलहरू जसका सबभन्दा धेरै मुद्दा छ, ती वकिलहरू जसले तपाईँका नाउँमा मुद्दा जम्मा गरे, तपाईँका नाममा, त्यो चिज तपाईँलाई थाहा छ कि छैन? थाहा छैन। त्यसबाट न्याय मरेन, कति न्यायमा समस्या भयो होला, कल्पना गर्नुभएको छ सम्माननीय प्रधान न्यायाधीशज्यू, पूर्व प्रधान न्यायाधीशज्यूहरू? त्यस कारणले गर्दा सबैलाई म भन्दिनँ, केही केही प्रधान न्यायाधीश असल हुनुहुन्थ्यो होइन, तर प्रधान न्यायाधीश भनेको यस्तो व्यक्ति हुनुपर्छ जो सबैको हुनु पर्यो। हेर्नु, सबै वकिलको हुनु पर्यो, सबै न्यायाधीशको बराबरी हुनु पर्यो, कुनै हिजोको भावना नलिकन बस्नु पर्यो। तपाईँलाई हिजो कहाँनिर व्यक्तिगत रूपमा कसले के गाली गरेको छ, कसले माया गरेको छ भन्ने रूपमा तपाईँले चाहिँ न्याय अन्याय गर्नु भएन। अब त्यो चाहिँ मनोज श्रीमानले गर्नुहोस्, अब गर्नुहुन्छ होला भन्ने हामीलाई लागेको छ।
यसै पनि आँखामा पट्टी बाँध्नुपर्छ भन्ने छ नि त होइन, न्यायालयको त्यो सिम्बोलिकै त्यस्तो छ, को कसले गाली गरो, कसले दया माया गरो, चाकडी गरोसँग त्यो मतलब होइन।
हो हो।
तर तपाईँ यो भन्दै हुनुहुन्छ यसको मतलब, तर यहाँ त धेरै रुवावासी भएको देखिन्छ। यो अदालतको स्वतन्त्रतामाथि, व्यावसायिकतामाथि, स्थापित मूल्य मान्यतामाथि नै यो सरकारले प्रहार गर्यो, अब न्याय मर्छ भनेर को को होलो मचाइरहँदा तपाईँले त भन्नुभयो कि यो सिफारिसले त अदालतको 10 वर्षसम्मको सेटिङ भत्कायो भन्ने तपाईँको भनाइ पो रहेछ त।
अब हेर्नु होइन, यो साधारण नेपाली जनताले के सोचिरहेछ भने नेपालको न्यायालय जनताको होस्, नेपालको न्यायालयले गर्ने प्रत्येक फैसलाहरू एउटा साधारण गाउँको एउटा चाहिँ नि के अरे साह्रै चाहिँ नि गरिब दुखी एउटा व्यक्तिलाई गर्ने न्याय र एकदमै धनी एकदम नाम चलेको नामी व्यक्तिलाई गर्ने न्याय बराबरी होस्। हगि पेपरहरूले छापिराख्छ, तपाईँहरू जस्तो प्रेसमा आइरहन्छ, उसले त्यो महसुस गरोस् भन्ने नेपाली जनतालाई चाहिएको छ। त्यस्तो खालको महसुस भइराखेको छैन। हेर्नुहोस्, जसलाई बन्दी प्रत्यक्षीकरणबाट छोडिराखेका छौँ हामी, त्यही मापदण्ड हामी एउटा गरिबको लागि, एउटा सानो मान्छेको लागि प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ? जसरी हामी म्याद थप गर्न जाँदा चाहिँ 20 जना वकिल गएर उसको पक्षमा बहस गरे भनेर, अथवा कुनै नाम चलेको नामी व्यक्ति छ अथवा कुनै पार्टीको नेता छ, कुनै धनी व्यक्ति छ भनेर जुन हामी म्याद थप नगरिकन उसलाई पठाइरहेछौँ, यो चिजहरू तपाईँ साधारण जनताको हकमा गर्नु चाहिँ गर्नुहुन्न, अदालतमा गर्नु चाहिँ गर्नुहुन्न।
फौजदारी मुद्दामा तपाईँले वारेस राख्ने कुरा पनि
वारिस राख्ने कुरा पनि सबैलाई बराबरी गर्नुभएको छ कि छैन तपाईँले?
छैन, देखिँदैन त्यो।
है हो, नेपाली जनताले खोजेको त बराबरी न्याय हो नि। हो, अब बराबरी न्यायको लागि त सेटिङबाट आएका व्यक्तिले बराबरी न्याय गर्ला नि त।
गर्दैन। नेपाली जनताले त विश्वास गर्दैन। यो त सेटिङबाट आएको हो। सेटिङ भन्ने बित्तिकै यसले उसैको लागि काम गर्छ होला भन्ने त जसले सेट गर्यो उसैको लागि गर्ला।
जसले सेट गरौँ
तर सेटिङवालाहरूको पनि हालत अर्को छ, फेरि याद गर्नु होला।
हालत छ उनीहरूको पनि दुःख छन् उनीहरूका पनि।
छ के छ भन्नु होला भने दुःख छ। योभन्दा अगाडि कोही एकजना प्रधान न्यायाधीश अहिले रिटायर भइसक्नुभयो, उहाँ वकिल हुनुहुन्थ्यो। वकिलबाट नेपाल बारको अध्यक्ष हुनुभयो, नेपाल बारको अध्यक्षबाट अध्यक्ष हुँदा हुँदै महान्यायाधिवक्ता हुनुभयो, महान्यायाधिवक्ता हुँदा हुँदै सर्वोच्च अदालतको न्यायाधीश हुनुभयो र प्रधान न्यायाधीश हुने लाइनमा सेटिङमा उहाँ चाहिँ राखेर उहाँलाई लगियो र उहाँ प्रधान न्यायाधीश पनि हुनुभयो है, हुनुभयो। अब अनि उहाँ सर्वोच्चको न्यायाधीश हुँदा जसले उहाँलाई सेटिङमा लग्यो सरकारले, त्यो सरकारको मुद्दा पर्यो अदालतमा। उहाँ पनि त्यो संवैधानिक इजलासमा उहाँ पनि हुनुहुन्थ्यो। उहाँ प्रधान न्यायाधीश नहुँदैको कुरा हो।
मैले नाम भन्नु पर्यो कि तपाईँ आफै भन्नुहुन्छ?
अब नाम चाहिँ हामी यहाँ नभनौँ है, भन्न मिल्दैन,
ए मैले पनि नभनौँ, मैले पनि नभनौँ।
नाम नभन्नै राम्रो, किनभने हामी कसैलाई पनि यहाँ व्यक्तिगत रूपमा अगाडि पछाडि गर्न आएको होइन हो।
ल ओके। होइन होइन, अब यति भनेपछि त दर्शकले बुझि नै सक्नुभयो होइन।
तर उहाँले के पाउनुभयो त? म ती प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री अहिले घरमा बसिरहनु भएको छ, थाहा छैन अब अहिले उहाँले के सोध्नुहुन्छ।
उहाँले अपमान पाउनुभयो पछि त अपमानित हुनुभयो
उहाँले मेरो इन्टरभ्यू सुनिरहनु भएको छ ती पूर्व प्रधानमन्त्रीले भने, ती प्रधानमन्त्रीले बनाएको हो नि उहाँलाई त, होइन?
प्रधान न्यायाधीश। ए ओके ओके
उहाँ प्रधानमन्त्री हुँदा एकैचोटि त्यो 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 चारवटा प्रमोसन गराएको त उहाँले हो नि।
हो।
पछि उहाँले भने जस्तो त केही पाउनु त भएन। अब तपाईँले सेटिङ गराएर के पाउनुभयो प्रधानमन्त्रीज्यू? म उहाँलाई तपाईँको यो टेलिभिजन मार्फत क्वेसन गर्न चाहन्छु। त्यस कारणले गर्दा सेटिङवालाले पनि गर्ने केही होइन। अब अहिले जो प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ, मेरो सेटिङवाला परेन, मेरो सेटिङवालाले चाहिँ नि के अरे ब्याक हुनु पर्यो। अब यी सेटिङवाला होइनन्, यसले मलाई यसले बिगार्ला भनेर उहाँले सोच्नु पर्दैन।
तपाईँ यो भन्दै हुनुहुन्छ कि हामी योग्यता, उहाँको सक्षमता, क्षमतामाथि प्रश्न नगरौँ, तर अहिलेको सपना प्रधान मल्ल, हरि फुयाल, कुमार रेग्मीहरू काबिल न्यायाधीशहरू हुँदाहुँदै गलत सेटिङका कारण उहाँहरू जुन बाटोबाट जानुभयो त्यो नै उहाँहरूका लागि अभिशाप सिद्ध भयो र प्रधान न्यायाधीश हुनबाट रोकिनुभयो भन भने मिल्छ?
अब म तपाईँलाई त्यसरी त डाइरेक्ट त भन्दिनँ, तर म के भन्छु भने नेपाली जनतालाई त्यस्तो पर्यो के, नेपाली जनतालाई पर्यो। तपाईँहरू जस्तो प्रेसले त्यही कुरा भनिरहनु भएको छ, सबलाई यो कुरा थाहा छ, सबैलाई यो पर्यो। त्यस कारणले गर्दा मान्छेलाई के पर्यो भने यिनीहरू त यसरी आएका मान्छे हुन् भन्ने पर्यो है। उहाँहरूको व्यक्तित्व त्यो लेभलको व्यक्तित्व छ। हेर्नुहोस्, सपना श्रीमान जो हार्वर्ड पढेर आउनुभयो, एकजना महिला हुनुहुन्छ, हेर्नुहोस् नेपालले दोस्रो प्रधान न्यायाधीश पाउँदै थियो होइन। त्यसै गरी कुमार श्रीमान एउटा संविधानमा राम्रो ज्ञाता मान्छे हो।
महिला प्रधान
हरि फुयाल श्रीमान विदेशमा पढेर आउनुभएको, उहाँ चाहिँ योग्य व्यक्ति हो श्रीमान। अब त्योभन्दा मुनि त अब अहिले मनोज श्रीमानभन्दा तलको श्रीमानहरूको बारेमा कुरा गर्दिनँ होइन। भनेपछि उहाँहरू योग्यतम व्यक्ति हो। हामीले अहिले सर्वोच्च अदालतमा बहस गरिरहेछौँ, काम गरिरहेछौँ, त्यहाँ चाहिँ नि उहाँहरूले दिनुभएको न्याय एकदम राम्रो छ। त्यहाँनिर उहाँहरूले केही तलमाथि गर्नुभयो भनेर हामीले भन्ने ठाउँ छैन। तर मान्छे किन उहाँहरूको विरोधी भए भन्दा उहाँको विरोधी भएको होइन, त्यो सिस्टममा जसरी उहाँहरूको नाम फिट भयो त्यसको विरुद्धमा मान्छेहरू लागे हेर्नुहोस्। र मनोज शर्मा जो त्यो सिस्टमभित्र थिएनन्, 93 भित्र उनी प्रधान न्यायाधीश नहुने मान्छे थिए। अब संवैधानिक परिषदले उहाँलाई चोइस गर्यो। अब चोइस गर्दाखेरि मलाई लाग्छ मेन रिजन यही होला भन्ने मलाई लाग्छ,
भनेको मतलब अहिले त्यो सरकारले गर्ने उहाँलाई सिफारिस गर्ने, मनोज शर्मालाई सिफारिस गर्नेको मेन कारण चाहिँ तपाईँले यस सेटिङ भत्काउन हो गरौँ भन्ने।
मलाई त्यही लाग्छ। मलाई हेर्नुहोस् यसमा
तर त्यहाँ प्रधानमन्त्री अथवा संवैधानिक परिषदको अध्यक्षले चाहिँ केही भन्नुभयो भन्ने कुरा बाहिर आयो।
उहाँले
यो वरिष्ठ त के भन्ने कुरा हुँदैन, योग्यता र क्षमताका आधारमा हुने हो प्रधान न्यायाधीश भनेर भन्नुभयो भन्ने आयो।
हो।
यसमा तपाईँको के छ?
अब यसमा चाहिँ हेर्नु, अहिले हामीले एउटा डाटा हेरेका छौँ, 5 वर्षभित्र कसले कति बढी फैसला गर्यो सर्वोच्च अदालतमा 6 जना मध्ये भन्ने एउटा डाटा बाहिर पब्लिस गरेका छ
उहाँको बढी आएको छ, तर यहाँ भन्नेहरूले त्यो फैसला मात्रै त्यो कहाँ हुन्छ त्यो मानक?
होइन। एउटा त्यो आएको छ होइन। अर्को अब पिएचडी अहिलेसम्म थिएन, अब उहाँ पिएचडीवाला हो भन्ने पनि आज अर्को। त्यसै गरी चाहिँ मनोज शर्मा अरूभन्दा के कम, बराबरी त हो नि, बराबरी मध्ये जसलाई पनि गर्न सकिन्छ भन्ने कुरा पनि छ। र मूल कुरा चाहिँ संविधानै हो। संविधानले 6 जनाको सिफारिस गरेको छ, 6 जना मध्ये संवैधानिक परिषदले जसलाई पनि गर्न पाउँछ।
यो सिफारिसले न्यायालयको अथवा अदालतको स्वतन्त्रता, व्यावसायिकता, स्थापित मान्यताहरूलाई भत्काउँछ कि भत्काउँदैन?
अब
भत्काउँछ भन्ने एमाले काङ्ग्रेसहरूको स्ट्याटसहरू देखिन्छ।
उहाँहरूको स्ट्याटस किन यो आइरहेछ, भत्काउँछ भन्ने किन आइरहेछ भन्दा मलाई भत्काउँछ भन्ने लाग्दैन।
भत्काउँछ कि भत्काउँदैन त? लाग्दैन। अब उहाँहरूको किन आयो?
किन उहाँहरूको किन आइरहेछ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जित्यो, प्रधानमन्त्री उहाँहरूकै, सभामुख उहाँहरूकै, उपसभामुख पनि उहाँहरूले भनेर नियुक्ति गरेका मान्छे, कानुन मन्त्री उहाँहरूकै, 4 जना, सुनवाई समितिको बहुमत पनि उहाँहरूकै।
सुनवाई समिति बहुमत उहाँहरूको
अब त्यसमा प्रधान न्यायाधीशलाई आफ्नो मान्छे बनाइसकेपछि बाँकी सारा काम चाहिँ प्रधान न्यायाधीशलाई गर्छु भन्ने बनाएर मात्रै उनीहरूले ल्याएका छन् भन्ने चाहिँ बाहिर परेको कारणले यो चाहिँ अब न्यायालय चाहिँ रासोपाको पछि लाग्छ भन्न खोजिया
भन्ने छ, त्यो सम्भावना छ।
हो, होइन। अब त्यो त सम्भावना मैले अघि पनि निवेदन गरेँ, एकजना प्रधान न्यायाधीश जो हिजो हुनुभयो उहाँलाई 4वटा प्रमोसन गरे मान्छेले पनि गर्न सक्नु भएन नि,
सपना प्रधान मल्लले नै पनि गर्नु भएन नि संसद विघटनको बेलामा।
गर्नु भएन।
त्यसैले ल्याएकै भनेर पनि त भाषण पनि भन्नुभयो, त्यसबाट पीडित भए पनि सङ्केत पनि गर्नुभएको थियो।
उहाँले कतै भाषणमै भन्नुभएको छ, उहाँले भाषणमै भन्नुभएको छ, मैले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि एक त अदालतमा त्यो सम्भव छैन, पहिलो कुरा। दोस्रो कुरा तपाईँको मनोज श्रीमान चाहिँ जति हामीले चिनेका छौँ उहाँ चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे कहिल्यै पनि होइन, कहिल्यै पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिक पनि होइन, हेर्नु कहिल्यै पनि होइन। र अहिले हामीले यसो हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका जो मान्छेहरू छन्, जो चाहिँ नि नेतृत्वमा बस्ने मान्छेहरू छन्, यिनीहरूसँग नजिक हो कि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका वकिलसँग नजिक हो कि, कहीँबाट पनि यो चिज चाहिँ एन्सर आउँदैन। हेर्नुहोस्, हामी त न्यायाधीश भयो नि, हामी भयो नि, हामी त हिजो सँगै वकालत गरे हौँ है, हामीलाई थाहा छ नि। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई छनक दिएको थियो, तपाईँ प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ भन्ने पनि लाग्दैन,
उहाँलाई थाहा पनि थिएन होला आफूलाई, कसैले भनेको पनि थिएन,
थाहा छैन। मैले अब कसरी भनेर तपाईँलाई यहाँ भन्न मिल्दैन, तर हिजोको कुरा हो, आज को प्रधान न्यायाधीश हुन्छ हामी सबैलाई त्यसको चाहिँ चासो थियो।
मिल्दैन। ओके,
त्यो चासोमा हामीले यसो रिसर्च गरेर हेर्दा मनोज शर्मालाई म प्रधान न्यायाधीश हुँदैछु भन्ने कन्फिडेन्स पनि थिएन र हुन्छु भन्ने अलिकति पनि थिएन। हेर्नु
उहाँको त नामै थिएन, बरु 6 नम्बरकाको नाम थियो तिलकुमार श्रेष्ठज्यू कता कता।
होइन, 6 बजे 6:30 बजेसम्म पनि उहाँ चाहिँ नि मान्छेले अरूलाई नै बधाई दिइसकेका थिए फेसबुकमा, तपाईँहरूले हेर्नुभयो,
त्यो भन्नुभयो। तर एउटा न्युज अहिले आइरहेछ, तर अब त्यो प्रश्न म तपाईँलाई सोधौँ कि नसोधौँ, म गलत पनि हुन सक्छु। यदि म गलत रहेछ भने म उहाँ श्रीमानसँग माफी पनि माग्छु।
ठिक छ।
एउटा के आइरहेछ भने 2070 सालमा न्यायाधीशहरू नियुक्ति हुँदाखेरि उहाँ त 76मा आउनुभयो सर्वोच्च, अरू उच्चमा जिल्लामा न्यायाधीशहरू हुँदाखेरि न्यायाधीशहरूको एक हुल बल्खु गयो एमाले पार्टी कार्यालयमा, तपाईँहरूलाई धन्यवाद भनेर त्यहाँको पार्टी अध्यक्ष हुनुहुन्थ्यो अथवा जो त्यहाँको प्रमुखलाई दिन जानुभयो। त्यो न्यायाधीशहरूको समूहमा अहिलेको मनोज शर्मा पनि हुनुहुन्थ्यो भनेर नाम आइरहेछ।
अब हेर्नु, यो चाहिँ म पनि अब कानुन व्यवसाय त्योभन्दा पहिलेदेखि गरेकै हो।
तपाईँले सुन्नु भएको छ कि छैन?
साथीहरू चाहिँ नि प्रधान न्यायाधीश नियुक्ति भएपछि बल्खु केही उच्च अदालतका न्यायाधीशहरू जानुभयो भनेर हामीले सुनेकै हो है, हामीले सुनेकै हो, हामीलाई थाहा पाएकै हो होइन।
गए होइन, त्यो त भिडै छ, त्यो त
उहाँहरू त्यसरी जानु हुँदैन थियो, किन जानुभयो भनेर हामीले विरोध गरेकै हो।
भिडै छ त्यो त।
विरोध गर्ने मध्ये हामी सबै हो होइन। अब जहाँसम्म मनोज श्रीमान त्यतिखेर जानुभयो कि जानु भएन मलाई थाहा छैन हगि, म यकिन साथ भन्न सक्दिनँ।
ओके ओके
तर उहाँ त्यति बेला पनि 70 सालमा पनि मनोज शर्मा चाहिँ, जस्तो हामी वकिलहरू धेरै चाहिँ पार्टी सदस्य छ, जस्तो एमालेको पार्टी सदस्य, काङ्ग्रेसको पार्टी सदस्य, माओवादीको पार्टी सदस्य होइन, सबै पार्टी सदस्यता सिस्टम छ, पार्टीहरूको पार्टी सदस्यता छ वकिलहरूको।
ओके, सबै पार्टीको छ।
र धेरै न्यायाधीशहरूको पार्टी सदस्यता हुँदाहुँदै न्यायाधीश भएर जानुभएको छ, गइसकेपछि उहाँहरूले छोड्नु भएको छ अथवा पुरानो मितिमा छोड्नु भएको छ। र म पनि त्यो एमाले पार्टीसँग नजिक भएको हुनाले मलाई यति चाहिँ कुरा ग्यारेन्टी साथ थाहा छ, मनोज शर्मा चाहिँ कहिल्यै एमाले पार्टीको सदस्य होइन हगि, होइन मलाई गएको थाहा छैन।
यदि गए पनि हुलमुलमा गइहाल्यो।
तर यदि मैले गलत भनेको छु भने यो प्रेसमा बाहिर आउँछ होइन, एमाले पार्टीका आधिकारिक व्यक्तिहरूले मलाई सच्याइदिउन् होइन।
ओके ओके ओके, त्यो हामीले भनेका छौँ, गल्ती भयो हामी क्षमा चाहन्छौँ भनेर।
म तपाईँको प्रेस मार्फत भन्न चाहन्छु, मनोज शर्मा 70 सालमा पनि एमालेको पार्टी सदस्य त हुनुहुन्न थियो हगि, र अहिले पनि उहाँको चाहिँ सामिप्यता राष्ट्रिय स्वतन्त्र पार्टीसँग थिएन हगि। त्यस कारणले गर्दा आफूले अब यी पार्टीका कुरा है, मैले श्रीमानहरूको कुरा गरे होइन, श्रीमानहरूले राम्रोसँग काम गरिरहनु भएको थियो। 93 सालसम्मका सेटिङ भनौँला जे भनौँला, उहाँहरूले गरिरहेको काममा हामीले स्तुत्य थियो, हामीले उहाँहरूलाई चाहिँ कहीँ खोट लाउने ठाउँ थिएन। तर पार्टीवालाहरूको को को होलो चाहिँ के हो त भन्दा एउटा त विरोधको लागि विरोध हो, हेर्नु एउटा, किनभने संविधानको धारा उहाँहरूले बनायो, त्यो संविधानको धारा कि संशोधन गर्नु पर्यो उहाँहरूले, एउटा त विरोधको लागि विरोध हो, किनभने सरकारको विरोध यहाँनिर गर्न पाए, न्यायालयलाई सिद्ध्यायो भन्न पाए, यहाँ चाहिँ नि केही गर्न पाइन्थ्यो भन्ने झिङ्गेदा हो एउटा। अनि अर्को चाहिँ उहाँहरूलाई लोभ के हो त भन्दा हामीले हिजो कहीँ लगेर फिट गरेका मान्छेहरू चाहिँ भइराखेका भए केही आस्था भइरहन्थ्यो नि त, होइन, केही सम्बन्धको हिसाब त भइरहन्थ्यो नि त हो।
सम्बन्ध त हुन्थ्यो नि त चिनजान।
अब सम्बन्ध त टुट्यो, मनोजसँग त त्यो सम्बन्ध त छैन हो। त्यस कारणले यो दुईटा चिजको उहाँहरूलाई चाहिँ एउटा पीडा हो भन्ने मलाई लाग्छ।
अब आफूभन्दा तिनजना त अब सिनियर भइहाल्नुभयो होइन, चौथो अहिले प्रधान न्यायाधीशमा सिफारिस हुनुभयो। अब बाँकी तिनजनाले के गर्नुपर्छ? राजीनामा दिनुपर्छ अथवा दिनुहुन्छ अथवा के तपाईँ सुझाव के दिनुहुन्छ?
अब हेर्नु, यसमा चाहिँ आजभन्दा पहिला चाहिँ एउटा दुईटा नजिर छ, आफूभन्दा जुनियरलाई माथि लग्यो भनेपछि म छोडिदिन्छु भनेर कोही कोहीले छोड्नु भए पनि छ है। अब अहिले चाहिँ मान्य श्रीमानहरूको आफ्नो निजी कुरा हो, हेर्नुहोस्, यो हामीले केही पनि भन्न मिल्दैन, यसमा केही पनि भन्न मिल्दैन, उहाँहरूलाई छोड्नुपर्छ भन्न नि मिल्दैन, छोड्नु हुँदैन भन्न नि मिल्दैन, हगि उहाँहरूको निजी कुरा हो है। अब 5 जनामा 4 नम्बरलाई लगेको छ, 1 नम्बर 2 नम्बर 3 नम्बर श्रीमान हुनुहुन्छ, उहाँहरू सिनियर भएर सिनियर भनौँ न अहिलेको सिफारिस भएको श्रीमानभन्दा माथिल्लो दर्जामा उहाँहरू त्यहाँ बसिरहनु भएको छ। अहिले उहाँहरू बेन्च नै उहाँहरूको 1 2 3 4 5 6 हुन्छ त्यहाँ, हगि त्यहाँ प्रमोसन अब तलको रिटायर हुँदै गएपछि 10 नम्बरको 9 नम्बर, 9 नम्बरको 8 नम्बर, यसरी अगाडि अगाडि बढ्दै जाने हो त्यहाँ, हेर्नु है। अब त एकजना त 4 नम्बरबाट एकैचोटि माथि चाहिँ प्रधान न्यायाधीशमा पुग्नुहुन्छ अब एकैचोटि, होइन, 1 2 3 त एज it is रहने भयो नि, होइन। अब आफूभन्दा पछाडिको व्यक्ति एकैचोटि आफूभन्दा माथि, त्यो पनि प्रधान न्यायाधीश भएर पुग्दाखेरि उहाँहरूले अब आफैले विचार गर्नुपर्छ। त्यो चाहिँ नेपाली जनताले पनि उहाँहरूलाई भन्न मिल्दैन, वकिलले पनि भन्न मिल्दैन, कानुनले पनि के पनि भनेको छैन, हगि उहाँहरूको जागिर पद जाँदैन, संविधानले चाहिँ उहाँहरूको पद जान्छ भन्ने परिकल्पना गरेको छैन, हगि त्यस कारणले यो चाहिँ उहाँहरूको निजी कुरा हो। यो निजी कुरामा चाहिँ हामी केही नबोलौँ, यसमा चाहिँ हामी कसैले पनि केही नभनौँ भन्ने म निवेदन गर्न चाहन्छु। उहाँहरू काबिल न्यायाधीश हो, काबिल न्यायाधीशहरूले उहाँहरूले आफै निर्णय लिनुहुन्छ, के निर्णय लिनुहुन्छ हामी सम्मान गर्छौँ।
तपाईँको व्यक्तिगत सुझाव चाहिँ केही हुँदैन?
अब यसमा दुइटै कुरा हुन्छ हेर्नु।
न्यायालयलाई असर गर्ने, भोलि फैसलामा प्रभाव पर्ने यस्ता यस्ता कुराले केही सुझावहरू हुन्छ?
अब उहाँहरू कतिको कम्फर्टेबल हुनुहुन्छ त्यहाँभित्र है। अब प्रधान न्यायाधीशलाई पनि बाँकी न्यायाधीशहरूसँग कम्फर्टेबिलिटी हुनुपर्छ, किनभने प्रधान न्यायाधीशलाई सबै अहिलेको कानुनले संविधानले सबैले चाहिँ नि प्रमुख जिम्मेवारी दिएछ न्यायालयको। हेर्नु, उहाँहरूको सबअर्डिनेट जजहरू हो उहाँहरू अब, किनभने प्रधान न्यायाधीश उहाँ हुने बित्तिकै उहाँहरू सबअर्डिनेट हुन्छ, सहयोगी न्यायाधीश हुन्छ।
सहयोगी
अब सहयोगीको रूपमा उहाँहरू प्रधान न्यायाधीशलाई पनि अब कम्फर्टेबल नभएका न्यायाधीशले छोडेर जानुपर्छ भने त मैले होइन, तर पनि कानुनका कुरामा, न्यायका कुरामा, काम गर्ने कुरामा प्रधान न्यायाधीशलाई कम्फर्टेबल हुँदाखेरि त्यो न्यायालयको अरू बढी विकास हुँदै जान्छ। त्यहाँभित्र गुटबन्दी कम भयो, त्यहाँभित्र एकाअर्कामा बोलचाल नहुने खालको अवस्था भएन, एकाअर्कामा चाहिँ मान सम्मान चाहिँ रहिरह्यो भने न्यायालयको पनि विकास हुँदै जान्छ, होइन। र त्यसै गरी सबअर्डिनेट जजहरूलाई पनि आफूले चाहिँ नि के अरे प्रधान न्यायाधीशलाई जहिले पनि सम्मान गर्न सकियोस्, सम्मान गरिरहन पाइयोस्, होइन, र उसलाई चाहिँ नि हेर्दाखेरि नै भित्रबाट सम्मान आओस् बाँकी न्यायाधीशहरूलाई, त्यो खालको वातावरण भएपछि न न्यायालय त एउटा व्यक्तिले चलाउने त होइन, त्यहाँ त सिङ्गो 20 जना न्यायाधीशले आफूले चलाउने चिज हो त्यो त, सबैजनाको त्यो फुल कोर्ट भन्छ त्यसलाई, त्यो चाहिँ नि एउटा चाहिँ नि नै त्यहाँको मुख्य हो, सर्वोच्च अदालत भनेको त मुख्य त्यही नै हो। त्यस कारणले त्यो कम्फर्टेबिलिटी चाहिँ उहाँहरूमा कतिको हुन्छ त्यसको आधारमा उहाँहरूले निर्णय गर्नुहोस् र यसमा यही गर्नुहोस् भनेर तपाईँले एकदमै यस नोमा उत्तर दिन जुन खोजिरहनु भएको छ, म यो चाहिँ भन्न चाहन्न, भन्न मिल्दैन मैले।
होइन, मैले राजीनामा मिल्दैन, राजीनामा दिँदा र नदिँदाको असर भनेको चाहिँ
अब हेर्नु, सर्वोच्च अदालतको
नदिँदाखेरि चाहिँ प्रधान न्यायाधीशलाई अलि काम गर्न असजिलो हुनसक्छ जस्तो देखिन्छ कि मैले भनेको हो।
अब उहाँहरू मिलेर काम गर्न पनि सक्नुहुन्छ, के छ उहाँहरूको अवस्था थाहा छैन अहिलेसम्म।
ए
उहाँहरूको भित्र त उहाँहरू त लामो समय त्यहीँभित्रै बसेर काम गरिरहनु भएको छ नि त, त्यो त गरिरहनु भएको होला, होइन।
ए ओके।
तर अब के हुन्छ भने सर्वोच्चको न्यायाधीश भइसकेका व्यक्तिले वकालत गर्न पाइँदैन, हेर्नु है, त्यहाँबाट रिटायर मतलब राजीनामै गरेर हिँड्दा पनि, र अरू केही पनि गर्न पाइँदैन है।
न्यायाधीशले
कल्याण श्रीमान हाम्रो पहिलाको चाहिँ नि सम्माननीय कल्याण श्रेष्ठले भन्नुभएको थियो होइन, आर्यघाटको ब्रह्मनालमा सुत्न र ट्याउँ ट्याउँ बोल्न चाहिँ पाइन्छ, अरू केही पाइँदैन भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि त्यो त्यस्तो खालको पद बनाइदिएको छ।
आर्बिट्रेसन गर्न पनि पाइँदैन है सर्वोच्च अदालतको पूर्व न्यायाधीशले। त्यसले गर्दाखेरि एक खाले चाहिँ एउटा रिटायर पनि हद दर्जाको रिटायर गरिदिएको छ अहिलेको संविधानले छोडेर हिँड्दाखेरि। त्यस कारणले उहाँहरूले आफै विचार गरेर निर्णय लिनुपर्छ भन्छु।
जागिर खाँदै राम्रो हुन्छ भन्ने जस्तो, आफूलाई कम्फर्टेबल हुन्छ भने।
अब न्यायाधीश चाहिँ
अब फेरि बाहिर गएपछि वकालत गर्न पनि पाइँदैन, नियुक्ति त यसै यहाँ नगरेपछि अन्त झन् नियुक्ति नै दिने भएन यो सरकारले गर्दाखेरि त बरु बाँकी रहेको समय छ नि त कतिको त कुमार रेग्मीजीको, हाम्रो हरि फुयालजीहरूको त अझै
अब के गर्नुहुन्छ, अब उहाँहरूले आफै निर्णय लिनु होला।
बाँकी छ।
अहिले यति भनौँ।
तपाईँलाई यो दशकौँदेखिको जुन परम्परा अभ्यास एकचोटि 7 सालमा तोडिएको रहेछ, यो
विश्वेश्वर कोइराला,
राणाकालमै हो कि जस्तो लाग्छ मलाई।
विश्वेश्वरले तोड्नु भयो,
दुईवटा विषय बिपी र राणाको सरकार संयुक्त
त्यो उहाँ चाहिँ मन्त्री मात्रै हो। राणा हुनुपर्ने, प्रधान न्यायाधीश राणा हुनुपर्ने, उहाँले बाहिरबाट ल्याएर।
एकचोटि त्यो रहेछ। अर्को चाहिँ दिपक राज जोशीको त शमशेर सुनुवाईले नै अस्वीकृत गर्यो क्यारे, त्यसपछि उहाँ हुन पाउनु भएन, सिफारिस भएर भयो भने। नभएदेखि एकदम पुरानो परम्परा, नतोडिएको परम्परा तोड्नुको उचित कारण, त्यस्तो बलियो कारण चाहिँ के हो त?
अब यो अब तपाईँलाई म यसको कुरामा भन्छु तपाईँलाई, त्यो बेलामा के हुन्थ्यो भने, आजभन्दा पहिला हेर्नुहोस् है, के हुन्थ्यो भने प्रधान न्यायाधीश हुने मान्छे र अब हुने प्रधान न्यायाधीश भनेको चाहिँ सबले यो हाम्रो मान्छे हो, न्यायालयको मान्छे हो भन्ने अवस्था थियो के है। त्यसो भनेर अहिलेका श्रीमानहरूलाई हाम्रो होइन भने त होइन, तर उहाँहरूलाई चाहिँ कसैले मेरो भन्यो के
ए भनिदियो।
भन्यो हो। हिजो नियुक्ति गर्यो अनि त्यही अनुसारको उहाँभन्दा सिनियरलाई जुनियर बनाएर नियुक्ति गर्यो है, र उहाँलाई प्रधान न्यायाधीश बनाउनुको लागि सिनियर बनायो। हेर्नु, एकजना श्रीमान रिटायर भएर घर गइसक्नुभयो, उहाँ चाहिँ राति सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति भयो। प्रधान उहाँ के भन्छ, सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति त न्याय परिषदले गर्ने हो, प्रधान न्यायाधीशको क्वार्टरमा भइराखेको थियो बालुवाटारमा। अनि उहाँलाई बोलाइयो, उहाँ कानुन व्यवसायी हुनुहुन्थ्यो, उहाँलाई त्यहाँ एउटा कोठामा राखियो। अनि राखियो अनि नियुक्ति यता भयो, नियुक्ति भएर पब्लिस्ड भएपछि, ब्रोडकास्ट भएपछि उहाँलाई बल्ल भनियो, तपाईँ यति नम्बरमा यसरी न्यायाधीश नियुक्ति हुनुभयो, तपाईँलाई माथि राख्न मैले सकिनँ, सरी, तपाईँ यसरी तल पर्नुभयो भनेर प्रधान न्यायाधीशले उहाँलाई भन्नुभयो। अब उहाँ छोडौँ कि बसौँ, आफूभन्दा सिनियर चाहिँ
जुनियर चाहिँ सिनियर भयो।
जुनियर चाहिँ आफूभन्दा सिनियर हुनुभयो र उहाँ प्रधान न्यायाधीश हुनुभयो, उहाँ चाहिँ प्रधान न्यायाधीश हुनु भएन, उहाँलाई प्रधान न्यायाधीश नहुने गरी नियुक्ति गरियो। हेर्नु है, त्यसपछि उहाँ घर आउनुभयो, उहाँले उहाँको म्याडमलाई भन्नुभयो के गरौँ भन्नुभयो, उहाँ एकदमै पीडा भयो उहाँलाई होइन। तैपनि देशको प्रधान न्यायालयले मलाई चाहिँ नि न्याय परिषदले मलाई सर्वोच्चको न्यायाधीश बनाएको छ, मैले छोड्नु हुँदैन भनेर उहाँले न्यायालयमा सेवा गर्नुभयो र बहुत राम्ररी सेवा गरेर उहाँ रिटायर भएर जानुभयो है। हामी उहाँलाई अहिले पनि सम्झिन्छौँ, उहाँ राम्रो न्यायाधीश हो। अब हेर्नु, त्यो चाहिँ त्यसरी पनि भएको छ के, हेर्नु, त्यसरी गराएर कसैलाई ल्याएको छ के, कोही व्यक्तिलाई त्यसरी पीडा दिएर के, बुझ्नु भएन, तल राखेर माथि ल्याइयो। अब हेर्नुहोस् है, श्रीमानहरूले त्यसरी अर्कालाई पीडा दिएर म जान्न पनि कसैले भन्नु भएन। हेर्नु, अर्कालाई पीडा दिएर जाँदाखेरि भोलि यस्तो अवस्था सिर्जना हुनसक्छ है, भविष्य त के थाहा छ र, यो त कली हो, यहीँको यहीँ देखिन्छ पनि भन्नु भएन है। त्यस कारणले
उचित र बलियो कारण चाहिँ के देख्नुभयो भन्दा त्यही सेटिङ
उचित र यही कारण हो। अब त्यो शब्द अलिक बढी होला, कडा कठोर होला है। खालि यति हो कि श्रीमानहरूलाई अब म त कसैले मलाई मेरो मान्छे हो भनेर चाहिँ दावा गरे पनि म त होइन नि भनेर भन्नु होला श्रीमानहरूले, भनिरहनु पनि भएको छ, काम गर्दा हामीले देखिया पनि छैन त्यो होइन।
सकारात्मक भन्नु
तर मान्छेले चाहिँ भनिरहेछ कि फलानालाई मैले न्यायाधीश बनाएको हुँ,
त्यो कुरो अहिलेको सरकारलाई लाग्यो भनौँ न,
अहिलेको सरकारले त्यो कुरा विश्वास गर्यो,
जनताले यो भनिरहेछन् भन्ने कुरा उसले नोटिसमा ल्यायो।
उसले विश्वास गर्यो। तपाईँहरूले प्रेसमा छापिरहनु भएको छ, फलानाले बनाएको यसलाई न्यायाधीश, यसलाई प्रधान न्यायाधीश बनाउने गरी फलाना सरकारले बनाएको, फलानाले यसलाई बनाएको, यसले यसलाई बनाएको, छापिरहेछ प्रेसले।
त्यसो हो भने त यो सरकारले पनि आफ्नो अनुकूल निर्णय न्यायालयले गर्दैन, त्यसकारण आफ्नो अनुकूल निर्णय गराउने प्रधान न्यायाधीश ल्याउनुपर्छ भनेर निर्णय गर्यो भन्न नि मिल्यो नि त। त्यसो अहिलेको सपना प्रधान मल्लले हाम्रो अनुकूल निर्णय गरिदिनुहुन्न भनेर हटाएको होला नि त।
त्यो भन्दा पनि त्यो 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 होइन होला, त्यो चाहिँ होइन, हाम्रो अनुकूल निर्णय गर्नु न भनेर हटाएको होला जस्तो चाहिँ नि मलाई लाग्दैन।
त्यसो भए
तर कसैले यो मेरो भनेर भनिराखेको कुरा अहिलेको चाहिँ संवैधानिक परिषदलाई पचेन होला, मलाई यो लाग्छ हगि। र कारण आधार छैन, उहाँहरूले आधार कारण सपना श्रीमानलाई बनाउन नपर्ने आधार कारण उहाँहरूले देखाउन पनि सक्नु भएको छैन। धेरै वकिल साथीहरू, धेरै मैले प्रेसमा हेरेको छु, किनभने आधार कारण बेगर सपना श्रीमानलाई चाहिँ नि बाइपास गर्न मिल्दै मिल्दैन। कि आधार कारण चाहिन्छ, होइन भने चाहिँ 2 3 4 नम्बरमा जान, 2 3 4 5 6 मा जानै मिल्दैन।
भनेर साथीहरूले भन्नुभएको कुरा सही थियो होइन। तर अब आधार कारण त लेखेको छैन, अहिले लेखेको छैन, के कारणले चाहिँ सपना श्रीमानलाई नबनाएको भन्ने छैन। अनि उहाँहरूलाई बनाउनै हुँदैन थियो पनि, कसैले पनि बनाएको छैन। हेर्नु, कोही छैन, नेपाली जनता छैन, कोही छैन। भनिसकेपछि अहिलेको सरकारलाई के लागिरहेछ त भन्दाखेरि उहाँहरू चाहिँ कुनै कारणले नियुक्ति हुनुभयो, त्यो नियुक्तिमा उहाँहरू अडिनुहुन्छ कि भन्ने आशंकाले उहाँहरूलाई नराखेको हो कि अब थाहा छैन। अब त्यो चाहिँ अब त्यही 6 जना
अथवा उहाँले यसो पनि भन्न पाउनुहुन्छ अहिलेको सरकारले, तिमीहरूले जो जो मान्छे भन्छौ त्यही त्यही खुरु खुरु नियुक्ति गर्न हामीलाई 182 सिट दिएको होइन नि जनताले भन्ने पनि होला नि त।
सायद। अनि संविधानले पनि हामीलाई कम्फर्टेबल तपाईँले सजिलो बनाइदिएको छ।
संविधानले त दिनै
संविधान तपाईँहरूले बनाइदिया हो, तपाईँहरूले बनाएको संविधानमा न्याय परिषदले सिफारिस गरेको 6 जनालाई हो, सपना श्रीमानले नै सिफारिस गर्नुभएको 6 जनालाई आफूसहित होइन। त्यस कारणले हामी त कम्फर्टेबल जोनमा थियौँ, हामी 6 जना मध्ये जसलाई पनि बनाउन सक्थ्यौँ। त्यस कारणले हामीले हाम्रो मान्छे बनाएको पनि छैनौँ, हाम्रो सदस्य पनि होइन, होइन, हामीसँग विशेष सामिप्यता भएको मान्छे पनि होइन, तपाईँहरूले हिजो न्यायाधीश नियुक्ति गरेका मान्छे हो होइन। अझ तपाईँले भन्नुभयो नि कतातिर गएको आशंका गर्नुभयो, अझ आशंकै त्यसो गएकै रहेछ भने पनि तपाईँहरूले गरेका मान्छे हो, हामीले गरिदिया होइन। त्यस कारणले गर्दा हामीले के बिगाऱ्यौँ के बिरायौँ भन्ने कुरा होला सरकारको अहिलेको, मलाई यो लाग्छ।
यो कार्यपालिकाको प्रभाव न्यायपालिकामा बढ्दैछ भनेर कतिले टिप्पणी गरेर सुनिन्छ।
यो त यति धेरै यति धेरै है, यो चाहिँ कस्तो छ भने अहिले न्यायालयमा जम्मा 40.4546% बजेट छ हेर्नुहोस् है, टोटल बजेटको।
यो अहिलेको मात्रै कुरा होइन होला,
विश्वको हामी जस्तो कन्ट्रीमा चाहिँ 1% बजेट दिने रहेछ क्या। अहिले तपाईँ जानुहोस् काठमाडौँ जिल्ला अदालतको हालत हेर्नु होला, 40-42वटा तपाईँको बेन्च छ, कुन कुनामा बेन्च छ भन्ने कुरा पहिला त बेन्च खोज्नै 1 घन्टा लाग्छ त्यहाँ अहिले वकिललाई अहिले हेर्नु है।
वकिललाई नै होइन।
र राम्रोसँग कापी कलम किन्ने पैसा हुँदैन भन्छन् त्यहाँ हाम्रा कर्मचारी साथीहरू। यहाँ ललितपुरमा जानुहोस् त्यही हालत छ हेर्नु। र तपाईँको चाहिँ लजिस्टिक जुन छ नि तपाईँको त्यो फैसला त हेर्नुहोस् दिनभरि न्यायाधीशले सुन्ने हो, बिहान बेलुका लेख्ने हो। धेरै गाह्रो छ न्यायाधीशको जागिर हेर्नुहोस्, धेरै गाह्रो छ। किनभने फैसला लेख्नको लागि उहाँहरूलाई दिन छैन, त्यो चाहिँ कार्यालय खुल्या दिन पुरै उहाँहरू चाहिँ बेन्चमा बस्नुपर्छ। अनि अहिले त अब 2 दिन बिदा भयो हुनाले अलिकति लेख्न पाउनु होला 2 दिन बसेर, तर उहाँहरूले बिदा इन्जोय गर्न पाउनुहुन्न हेर्नु है। भने त्यो क्षेत्रमा सरकारले हेरेन, बजेटमा हेरेको छैन पहिलो। दोस्रो कुरा तपाईँको कार्यपालिकाले जहिले पनि न्यायालयलाई एक किसिमको चाहिँ नि न्याकेर राख्ने के, आफूभन्दा मुन्याएर राख्न खोजेको हामीले देखेका छौँ हेर्नु। र न्यायालयले ठिङ्ग उभिएर कार्यपालिकासँग टाउको ठाडो गरेर हेर्नुहोस् है, त्यो बेन्चमा बसेर एउटा चाहिँ नि फैसलाको रूपमा पनि न्यायालयलाई फटकार्न सक्छ न्यायालयले हेर्नु कार्यपालिकालाई होइन। र फुल कोर्टले डिसिजन गर्यो भने कार्यपालिकाले त्यो चिज मान्नुपर्छ। र त्यो खालको एउटा स्टेटमेन्टसिप चाहिँ अहिलेसम्म न्यायपालिकाले देखाउन सकेका छैन है। अब हुने प्रधान न्यायाधीशले कति देखाउनुहुन्छ थाहा छैन, तर देखाउनु पर्छ। यदि देखाउन नसक्ने खालको प्रधान न्यायाधीश हो भने त्यो प्रधान न्यायाधीश चाहिँ फेरि उही चाहिँ ड्याङको मुला हुन्छ उहाँ पनि।
त्यसो हो भने यसो अब अन्तिमतिर छौँ। अहिलेको अब प्रधान न्यायाधीश त उहाँ निश्चित भइहाल्नुहुन्छ, संसदीय सुनवाईमा पनि रासोपाकै बहुमत छ, त्यहाँबाट अस्वीकृत हुने सम्भावना छैन, उहाँ हुनुहुन्छ भन्ने लाग्छ अब होइन, लाग्छ होइन त, प्रधान न्यायाधीश त उहाँले हो होइन त।
त्यस्तै देखियो, हेर्दा त्यस्तै देखियो।
अब उहाँको चुनौतीहरू न्यायालयमा त थुप्रै चुनौती छ नि त होइन।
हो
अब उहाँले गर्नुपर्ने काम के, उहाँलाई पनि यो पक्कै हेर्नुहुन्छ तपाईँले आफूले पनि सेयर गरिहाल्नुहुन्छ, चुनौती के हो, गर्नुपर्ने के हो, यावत प्रश्न त उठे फेरि उठाइ पनि रहेको, यो पनि उहाँले चिर्नुपर्ने छ र न्यायालयलाई एक खालको वास्तवमा जनआधारित जनविश्वासिलो बनाएर लानु पनि पर्नेछ।
हो छ छ हो
अरू फेरि प्रधान न्यायाधीश भनेको त एकदम टेक्निकल त्यो के अरे बेन्चमा बस्ने मुद्दा फैसला गर्ने मात्रै त होइन, ऊ त म्यानेजर पनि हो, त्यत्रो न्याय क्षेत्रको नेतृत्व गर्नु पर्यो, त्यहाँ धेरै खालका म्यानेजमेन्टहरू गर्नुपर्छ।
होइन, नेतृत्व गर्नुपर्ने हो, न्याय क्षेत्रको नेतृत्व हो।
यी उहाँलाई अलिकति सुझाव दिएर सकौँ त कार्यक्रम।
पहिलो सुझाव चाहिँ तपाईँको यसलाई राजनीतिबाट मुक्त गर्नलाई के गर्नुपर्ने हो उहाँले त्यो गर्नुपर्छ। राजनीतिक सङ्गठनहरूसँग उहाँले भेटघाट गर्नु पनि हुँदैन, चाहे त्यो वकिलको सङ्गठन होस्, चाहे त्यो तपाईँको चाहिँ कर्मचारीको सङ्गठन होस्, चाहे अरू कसैको सङ्गठन होस्।
ए फेरि बार र बेन्चको द्वन्द्व बढाइदिने काम भयो नि त।
बारको होइन, नेपाल बार भनेको फरक कुरा हो, नेपाल बार भनेको फरक कुरा हो, नेपाल बार एसोसिएसन छाता सङ्गठन हो।
ए एक छाता सङ्गठन भयो। ए अरू
र प्रधान न्यायाधीशको यसमा के जोड हुनुपर्छ भने तपाईँहरूको बारमा भएको यो राजनीतिक चुनाव चाहिँ यो तपाईँहरूले रोक्नुहोस् भनेर प्रधान न्यायाधीशको स्पष्ट अडान हुनुपर्छ। त्यो प्रधान न्यायाधीशले मेरो क्षेत्र होइन भनेर सुख पाउनुहुन्न उहाँले, किनभने न्यायालयमा राजनीति घुस्ने नै बारबाट हो। हेर्नु, त्यो प्रधान न्यायाधीशले यो मेरो क्षेत्र होइन भनेर उहाँले टाउको लुकाउनु पाउनुहुन्न। हेर्नु, बारको चुनाव चाहिँ स्वतन्त्र हुनुपर्छ र राजनीतिक चुनाव हुनु हुँदैन।
तपाईँ यो भन्दै हुनुहुन्छ कि विद्यार्थी सङ्गठनहरू जसरी खारेज भयो नि, त्यस्तै बारभित्र वकिलहरूको पनि दलीय सङ्गठन खारेज हुनुपर्छ भन्ने हो तपाईँ?
यस, दलीय सङ्गठन हुनै हुँदैन।
खारेज भन्ने हो तपाईँको? छ नि त अहिले।
त्यो अब थाहा छैन, अब कसले खोलेर बस्नु भएको छ, त्यो खारेजै हुनुपर्छ र त्यो सङ्गठनहरू चल्नु हुँदैन, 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 हुँदैन।
होइन, पिपिएलए डिपिएलए के के भन्ने ती होइन नि त, ती खारेज हुनुपर्छ भन्ने हो।
ती भनेको खारेज हुनुपर्छ।
ए ओके, त्यही
जसरी सारा सङ्गठनहरू खारेज भयो, यो पक्षमा प्रधान न्यायाधीश ठिङ्ग उभिनुपर्छ। पहिलो, राजनीतिबाट मुक्त गर्नुपर्छ।
एक ओके,
दोस्रोमा उहाँले के गर्नुपर्छ भने अहिलेसम्म जो जो मान्छे प्रधान न्यायाधीशको वरिपरि घेरेर राखेका छन् हगि, भ्रष्ट न्यायाधीशहरू, भ्रष्ट वकिलहरू, हामीलाई थाहा छ को को छन् भन्ने कुरा हामीलाई थाहा छ, सेटिङवाला वकिलहरू र सेटिङवाला जजहरू, तिनीहरूभन्दा माथि चाहिँ नि अहिलेको अब आउने प्रधान न्यायाधीश हुनुपर्छ, त्योभन्दा माथि हुनुपर्छ। त्यो कसरी हुन्छ त भन्दा उहाँले आफूलाई ओपन राख्नुपर्छ। उहाँले चाहिँ त्यो साँगुरा बाटाहरू बनाएका छन् कि प्रधान न्यायाधीशलाई भेट्ने, बुझ्नु भएन, जसले पनि भेट्न पाउँछ भने होइन, उहाँले कुनै पनि सुझाव उहाँलाई दिने वातावरण बनाउनु पऱ्यो कि।
जसरी हुन्छ
जसरी अहिले प्रधानमन्त्री बालेन शाहलाई कोही पनि अहिले नै इमेल लेखिदियो भने सायद उनले हेर्छन् हेर्दैनन् थाहा छैन, तर चाहिँ हेर्न लेख्न मिल्छ।
कार्यान्वयन मिल्छ।
हेर्नु, कसैले कुनै पनि प्रमाण प्रधान न्यायाधीशलाई प्रमाणसहित उजुरी गर्न पाओस्, कसैले कुनै पनि सुझाव दिन पाओस्, त्यो प्रणालीको उहाँले विकास गर्नुपर्छ, भेट्नु पर्दैन, विकास गर्नुपर्छ।
त्यो प्रणालीको विकास गरिदिनुहोस्, भेटिरहनु परेन, तपाईँ कहाँ पुग्यो
र राजनीतिक रूपमा उहाँले कसैलाई पनि भेट्न मिल्दैन, कसैलाई, चाहे त्यो वकिल होस्, चाहे त तपाईँको चाहिँ कर्मचारी होस्, चाहे जोसुकै होस्, राजनीतिक रूपमा उहाँले कसैलाई पनि भेट्न मिल्दैन र नभेट्नुहोस्। र जो जो मान्छेको नाउँ प्रस्ताव हुन्छ तपाईँको संवैधानिक परिषदमा, ती मान्छेहरूका बारेमा मुद्दा कति छन्, उहाँहरूले त्यो संयन्त्र यहाँ बनाउनुपर्छ। ती मान्छेको बारेमा यति मुद्दा छन् म कहाँ, उहाँले त्यो टक्क निकालेर चाहिँ दिन सक्ने हैसियतमा जानुपर्छ उहाँ त्यो संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीशले, तब पो प्रधान न्यायाधीशको भ्यालु हुन्छ।
संवैधानिक परिषदको बैठकमा?
तपाईँको आफूभित्र मुद्दै मुद्दा छ, कतिवटा अदालतमा स्टे अर्डर दिया होला, कति ठाउँमा उसलाई चाहिँ अयोग्य करार गरे होला, कतिमा कैद गरे होला, त्यो मान्छेलाई प्रधान न्यायाधीशले गएर नियुक्ति गरेर आउनुहुन्छ संवैधानिक परिषदमा। त्यस कारणले उहाँको संयन्त्र यस्तो हुनु पर्यो ताकि एउटा क्लिकले थाहा हुनु पर्यो कि कसले कति के पाइराखेको छ भन्ने कुरा चाहिँ त्यो उहाँको प्रधानमन्त्रीसँग समन्वय गर्नुपर्ने हो कि को को नियुक्ति हुँदैछन्, प्रस्ताव कसरी आउँदैछ र त्यो प्रस्तावमा उहाँ चाहिँ त्यति अवेर हुनुपर्छ।
यसअघि भयो त्यो,
हेर, तब हाम्रो न्यायाधीशको न्यायालयको चाहिँ प्रधान न्यायाधीशले त्यहाँ गएर सही काम गर्नुहुन्छ भनेर हामीलाई पनि गर्व हुन्छ।
होइन भने प्रधानमन्त्रीसँग राय बजाउन पनि सक्नु पर्यो।
राय बजाउनु भयो होइन, उहाँले अरू कुरा भन्ने होइन त्यहाँ, हगि अरू कुरा भन्न मिल्दैन, किनभने पहिलाको फेरि पहिला पहिला मन्त्री मागे भन्ने कुरा आउला, मैले त्यो निवेदन गरे होइन।
गलत छ, गलत छ होइन, गलत छ भने बनायो नि त
तर प्रधान न्यायाधीशले त्यहाँ प्रस्ताव गर्ने प्रधानमन्त्रीले नै हो, हगि उहाँले धेरै राजनीतिक कुरा गर्ने, आफ्ना मान्छे नियुक्ति गर्ने पनि होइन। उहाँलाई त्यहाँ राखेकै के को लागि त भन्दा न्याय क्षेत्रमा यो मान्छे क्लिन छ कि छैन, नियुक्ति हुनेवाला मान्छे भनेर उहाँलाई त्यहाँ राखिएको हो। अब त्यहाँ गएर उही सही गर्नलाई चाहिँ के अरे प्रधान न्यायाधीश जाने होइन। त्यसपछि बिचौलियाहरू र त्यसपछि चाहिँ नि सेटिङकर्ताहरू अदालतमा वकिल छन्, कर्मचारी छन्, न्यायाधीश छन् र त्यसै गरी अरू बिचौलियाहरू छन् बाहिर। हेर्नुहोस्, यो कुरा श्रीहरि अर्याल, मेरो आदरणीय वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल हुनुहुन्छ, मेरो आदरणीय भन्छु म उहाँलाई एकदमै, र उहाँको एउटा प्रतिवेदन छ।
उहाँको रिपोर्ट छ,
हेर्नुहोस्, उहाँको एउटा प्रतिवेदन छ, अर्को चाहिँ नि पहिलाको सम्माननीय प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन छ। त्यो दुईटा प्रतिवेदन नै मूल प्रतिवेदन हो। त्यसमा लेखिएका हरेक कुरालाई अक्षरश पालना गर्नुहोस्, अक्षरश, कसैसँग नडराउनुहोस्। तपाईँ सम्माननीयजी, तपाईँ 6 वर्षको लागि त्यहाँ जाँदै हुनुहुन्छ, यदि तपाईँले खुट्टा दह्रो गर्नुहुन्छ भने तपाईँको चाहिँ संसदीय सुनवाईमा तपाईँले पेस गर्ने जुन कागज छ त्यो नै तपाईँको हाम्रो चाहिँ नि के अरे घोषणापत्र हुनुपर्छ, किनभने प्रधान न्यायाधीशले अन्त पेस गर्न पाउँदैन क्या, त्यो नै घोषणापत्र हुनुपर्छ।
पाइँदैन।
र त्यो हामी सबैले हामीले चाहिँ नि किताब बनाएर हाम्रा ल फर्ममा राख्छौँ र के के तपाईँले गर्नुभयो गर्नु भएन हामी एक एक हेर्छौँ। तपाईँको सफलता र असफलता त्यसमा निर्भर गर्छ। र सम्माननीय हुनेवाला प्रधान न्यायाधीश, तपाईँ घरको लागि प्रधान न्यायाधीश हुनुभयो होला थाहा छैन, तर हामी सबै न्याय क्षेत्रमा काम गर्ने न्यायकर्मीहरूको सबैको प्रधान न्यायाधीश भनिदिनुहोस् र छाती ठुलो बनाउनुहोस् र गलत मान्छेको प्रधान न्यायाधीश नभनिदिनुहोस्।
हवस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले प्रधान न्यायाधीश सिफारिसमा जुन विवाद देखिएको छ यस विषयका अन्तरकुन्तरका लाई लिएर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।